सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी क्लास 12 को चाहिँ एउटा अपडेट आएको छ। क्लास 12 2082 अर्थात् कि कक्षा 12 को 2082 मा चाहिँ जसले परीक्षा दिनुभएको थियो तर त्यो परीक्षा दिएर पनि कतिलाई आफ्नो नतिजालाई चित्त नबुझेर, आफ्नो नतिजा जुन आएको थियो त्यो रिजल्ट चित्त नबुझेर रिटोटलिङ गर्न जानुभएको थियो, अर्थात् कि पुनर्योग, अर्थात् कि पुनः जोड्न जानुभएको थियो आफ्नो अङ्कलाई चाहिँ रिटोटलिङ, अर्थात् कि मेरो त यतिभन्दा धेरै आउनुपर्ने हो किन आएन भनेर आफ्नो कपी चेक जाँच गरेर फेरि नम्बर चाहिँ सचिएको थियो। त्यो सचिएको इक्जामको रिजल्ट चाहिँ आइसकेको छ। तपाईहरू यो चाहिँ कसको लागि अपडेट भन्दाखेरि क्लास 12 का विद्यार्थी भाइ बहिनीहरू जसले चाहिँ आफ्नो परीक्षा चाहिँ रिटोटलिङ गर्नुभएको थियो त्यहाँहरूको इक्जाम चाहिँ आइसकेको छ। आफ्ना साथीभाइहरूले रिटोटलिङ गर्नुभएको होला, त्यसैले आफ्ना साथीभाइहरूलाई यो भिडियो सेयर गर्न पनि नभुल्नुहोला। तपाईहरूले नेपाल सरकारको राष्ट्रिय परीक्षा बोर्ड भन्ने फेसबुक आइडीमा गएर तपाईले हेर्न पनि सक्नुहुन्छ अथवा हाम्रै युट्युब च्यानलको तर कमेन्ट सेक्सनमा जानुहोला। कमेन्ट सेक्सनमा जानुभयो भने त्यहाँ एउटा लिङ्क भेटिन्छ, त्यो लिङ्कलाई क्लिक गर्नुहोला, तपाई सिधै रिजल्ट हेर्ने ठाउँमा पुग्नुहुन्छ। अब सुरु गरौँ आजको भिडियो। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा हुनुहुन्छ भने, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, छेउमा भएको बेल आइकनलाई थिच्नुहोला, लाइक गर्नुहोस्, कमेन्ट लेख्नुहोस्, त्यसै गरी यो भिडियोलाई सेयर गर्नुहोस्। अब सुरु गरौँ आजको भिडियो। यहाँ लेखिएको छ, नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुर कक्षा 12 को पुनर्योगको नतिजा प्रकाशन सम्बन्धी सूचना। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरद्वारा 2082 साल वैशाख 21 गतेदेखि, हाम्रो चाहिँ वैशाख 21 गतेदेखि जेठ 2 गतेसम्म सञ्चालित कक्षा 12 को वार्षिक परीक्षाको नतिजामा चित्त नबुझी पुनर्योगका लागि अर्थात् कि रिटोटलिङका लागि मिति 2082 साल 4 महिना 29 गतेसम्म compulsory Nepali, compulsory English, social studies and life skill education विषयमा निवेदन दिएका परीक्षार्थीहरूको मात्र पुनर्योगको नतिजा उत्तर पुस्तिकाका पुनर्योग समितिको मिति 2082 साल 6 महिना 7 गतेको निर्णयअनुसार प्रकाशित गरिएको छ। परिवर्तन ग्रेड सिट लिनको लागि नतिजा प्रकाशन भएको मितिले 10 दिन पश्चात सक्कली ग्रेड सिटसहित बोर्डका सम्बन्धित कार्यालय वा यस कार्यालयमा सम्पर्क गर्नुहुन जानकारी गराइन्छ। अर्थात् कि तपाईँले जो जसले रिटोटलिङ गर्नुभएको थियो त्यसको रिजल्ट आइसकेको छ। अब तपाईँले नयाँ आफ्नो ग्रेड चाहिँ केही परिवर्तन भएको थाहा पाउनुभयो, पहिला कम आएको नम्बर अहिले रिटोटलिङ गर्दा धेरै आएको थाहा पाउनुभयो भने त्यसपछि चाहिँ तपाईँले आफ्नो पहिलाको जुन ग्रेड सिट थियो त्यो ग्रेड सिट चाहिँ सम्बन्धित नेपाल सरकारको राष्ट्रिय परीक्षा बोर्डको सम्बन्धित कार्यालयमा गएर बुझाउनु पर्नेछ 10 दिन पश्चात। यो रिजल्ट हिजो आएको, हिजोको पश्चात अब 10 दिनपछि चाहिँ तपाईँले गएर सक्कली ग्रेड सिट बुझाउनु भयो भने तपाईँको एउटा अहिले नयाँ बनेको, नयाँ रिजल्ट सहितको बनेको ग्रेड सिट पाउन सक्नुहुनेछ। त्यसै गरी यो चाहिँ अपडेट थियो रिटोटलिङ रिजल्ट अफ क्लास 12 को बारेमा भने फर रिजल्टको लागि भिजिट गर्नु छ भने एकपल्ट कमेन्ट बक्समा जानुहोस्, त्यहाँ चाहिँ आफ्ना कुरा राख्नुहोस् र कमेन्टमा रहेको एउटा लिङ्क हुन्छ, हाम्रो च्यानलबाट दिएको लिङ्क हुन्छ, त्यो लिङ्कलाई क्लिक गर्नुहोस् र तपाईँले रिजल्ट हेर्न सजिलै सक्नुहुन्छ। फेरि पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। आजलाई यति नै है त।